नमस्ते सम्पूर्ण नेपाली क्रिकेट फ्यानहरूलाई, क्रिकेट इन्फो नेपालमा यहाँहरू सबैलाई स्वागत छ। आज भएको खेलमा पूर्व कप्तान पारस खड्काले सिङ्गापुर विरुद्ध टी20 क्रिकेटमा 52 बलमा हानेको 106 रनको रेकर्ड आज भुटानसँग भएको खेलमा नयाँ कप्तान ज्ञानेन्द्र मल्लले तोडेका छन्। मल्लले यो रेकर्ड भुटान विरुद्ध 55 बलमा 108 रन हानेर तोडेका छन्। साथै भुटान विरुद्ध खेलमा नेपालले देशको लागि अन्तर्राष्ट्रिय टी20 खेलमा सबैभन्दा धेरै स्कोर बनाएर समेत रेकर्ड कायम गरेको छ। भोलि नेपालले मालदिप्ससँग टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दैछ। तपाईलाई के लाग्छ, भोलिको खेलमा कसले उत्कृष्ट पारी खेल्ला त? कृपया कमेन्ट गर्नुहोला। साथै क्रिकेट इन्फो नेपाललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला।